अब यो सङ्कटको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यो जोखिमको सञ्चार रणनीति चाहिँ राज्यबाट ल्याउनु पर्ने थियो। जुन जोखिमको सञ्चारले हामीहरूलाई मात्रै नभएर यो हाम्रो र कूटनैतिक दृष्टिकोणले अन्य मुलुकहरूसँग पनि हामी एउटै पानामा आएर सबै पक्ष, देशको सबै पक्षहरूलाई समेटेर जसरी समाधान गर्नुपर्ने सङ्कट हो, त्यो नभइकन केवल सुरु सुरुमै यसलाई हामीले खालि यो सङ्कट पनि एउटा सामान्य स्वास्थ्य सङ्कट हो, यसमा समाधान मसलले पनि काम गर्छ भनेर सुरक्षा निकायहरूको बढी भर पर्ने र सुरक्षा निकायहरूको दुरुपयोग जस्ता गर्ने कामहरू पनि भए। त्यसैले यो सङ्कट चाहिँ नितान्त राजनैतिक दृष्टिकोणले मात्रै नभइकन सबै दृष्टिकोणले समेटेर एउटा बहुआयामी क्षेत्रलाई पनि अँगालेर समाधान गर्नुपर्ने थियो, त्यो हुन सकेन। त्यो चाहिँ समाधान गर्ने प्रक्रियाहरू फरक छ। जहाँसम्म सङ्कटको फरक के छ भन्ने कुरा गर्नुभयो, यो सङ्कट चाहिँ हाम्रो जतिखेर सुरु भयो त्यतिखेर यसको सबै कुराहरू यसलाई सम्बोधन गर्ने, यसका उपचार गर्ने हामीसँग कुनै पनि प्रविधि केही थिएन, विश्वमै थिएन। तर हामीसँग के चाहिँ थियो भने यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ र यसलाई राज्यले कसरी सम्बोधन गरेर सकेसम्म यो जोखिमतालाई हामीभित्र यसलाई चाहिँ न्यूनतम बिन्दुमा झार्न सकिन्छ, जुन संसारका केही देशले गरेको देखिन्छ, त्यो चाहिँ हामीबाट हुन सकेन। त्यसैले यो अज्ञानता, अव्यवहारिक र नितान्त नेतृत्वको एक किसिमको फेलियर भएको सङ्कट हो। यो सङ्कटलाई हामीले जसरी हेऱ्यौँ र बुझ्यौँ र जसरी बुझ्दैछौँ, जसरी देखिरहेछौँ, यो सङ्कट चाहिँ मैले अघि नै पनि के भने यसलाई चाहिँ रिस्क कम्युनिकेसनमा पोलिटिकल डिसिजन भन्छ। यो सङ्कट चाहिँ केवल स्वास्थ्य कर्मीहरू र स्वास्थ्यसँग संलग्न अस्पतालहरूले मात्रै समाधान गर्ने सङ्कट होइन। यो सङ्कट चाहिँ राजनैतिक दृष्टिकोणले पनि यसलाई यसको मुहानमा गएर कसरी हामीले यसलाई चाहिँ सबभन्दा न्यूनतम बढी बिन्दुमा झार्न सक्छौँ, त्यो गर्ने कुरा चाहिँ राज्यको दायित्व हो। र त्यसैले यो विज्ञानले प्रमाणित गरिसकेर यो चाहिँ गर्नु पर्थ्यो र यसको औषधि यो छ भन्ने नभएको हुँदा, त्यतातिर जानुपर्ने हुँदा देशको र अन्तर्राष्ट्रिय रूपमा सबैतिर परिचालन गर्नुपर्ने अवस्थामा यो नितान्त राज्यको दायित्व हो, नेतृत्वको दायित्व हो, सरकारको दायित्व हो। त्यसमा स्वास्थ्यकर्मी लगायत अन्य प्रत्यक्ष अप्रत्यक्ष संलग्न मानिसहरूले केवल साथ मात्रै दिने हो, अरू केही गर्न सक्दैन। अब यो तत्कालीन र दीर्घकालीन रणनीति अत्यन्तै अभाव भयो। सुरुमै सूचना जसरी यो वुहानबाट सुरु भयो, जसरी हाम्रो छिमेकी मित्र राष्ट्र चाइनाले पनि यसको व्यवस्थापन गरिरहेको थियो, जसरी विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई भनिरहेको थियो, त्यस्तो अवस्थामा सुरुमा हामीले जसरी यसको सूचनाको प्रभावकारिता गर्नुपर्थ्यो यो तमाम देशवासीहरूलाई र योसँग प्रत्यक्ष अप्रत्यक्ष संलग्न स्वास्थ्यसँग संलग्न सबै जनसमुदायहरूलाई त्यो काम हुन सकेन। अब यो अर्को चाहिँ के हो भने निजी स्वास्थ्य केन्द्रहरू र निजी स्वास्थ्यसँग रहेका निजी क्षेत्रकालाई पनि यहाँ समेटेर यसलाई चाहिँ एउटै रूपमा हामी जानु पर्यो र तपाईँहरू पनि एउटै पानामा आउनु पर्यो भनेर नभनिकन उहाँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्था गरियो र संलग्नै गराइएन। र यो राज्यले यहाँको यो नेपाल सरकारको स्वास्थ्य मन्त्रालय लगायत स्वास्थ्य अस्पतालहरू छन्, उनीहरूले नै यसको व्यवस्थापन गर्छन् भनेर जसरी अरूलाई पनि समेट्न पर्ने थियो यो समेट्न सकिएन। यो पनि गम्भीर छ। अब अर्को कुराहरू पनि थुप्रै छन्। अब यहाँ चाहिँ अनुसन्धानात्मक मूलक शैक्षिक संरचनामा जसरी जानुपर्ने थियो, जसरी विभिन्न यो स्वास्थ्यसँग सम्बन्धित मेडिकल डक्टर, पब्लिक हेल्थ इमर्जेन्सिजहरू छन्, नर्सिङहरू छन्, त्यो लगायत अन्य खोज अनुसन्धानात्मक मूलक संस्थाहरू छन्, शैक्षिक संस्था, तिनीहरूलाई पनि जसरी संलग्न गर्नुपर्ने थियो नितान्त गरिएन। अब यो दुईटा कुराहरू तपाईँलाई मैले भन्नुपर्दा जोखिमपूर्ण जुन समुदायहरू छ नि, सबभन्दा महत्त्वपूर्ण विषय नेपालको सामाजिक संरचनाको आफ्नै विशेषता छ। यो संरचनामा हामीले जोखिमपूर्ण रहेका जुन समुदाय छन्, आम समुदायहरू, यो जोखिमपूर्ण भल्नरेबिलिटी कम्युनिटी भन्छ, जुन भनेको वृद्ध, त्यसपछि दीर्घ रोगीहरू र एउटा सर्टेन केही उमेरहरू पार गरेका वृद्धहरू जो छन्, उहाँहरूको जसरी पहिचान गरेर त्यही अनुसारले लेखाजोखा गरेर उहाँहरूको लागि के गर्ने, किनभने सबभन्दा पहिला अतिक्रमण गर्ने त यो रोगले उहाँहरूलाई नै हो भन्ने कुरा त प्रमाणित भइसक्यो। भन्दा उहाँहरूको पहिचान गरेर त्यसलाई कसरी समाधान गर्नुपर्ने हो त्यसबारेमा खासै चासो देखिएको चाहिँ कुनै चिज केही हामीले देख्दैनौँ।